हरेक दिन स्पेसल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। 2052 सालदेखि 62 सालसम्म भएको सशस्त्र संघर्षका बेला राज्य पक्ष र विद्रोही माओवादीका तर्फबाट थुप्रै ज्यादती भए। हजारौं व्यक्ति मारिए, सयौं व्यक्ति बेपत्ता पारिए, कैयौंको अङ्गभङ्ग बनाइए, धरपकडमा परेका कैयौं महिलाहरू बलात्कृत भए, कैयौंले खपी नसक्नु यातना बेहोर्न बाध्य भए। यही अध्यारो पाटोको वास्तविक तथ्य पत्ता लगाउन भन्दै बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 ल्याइएको थियो। तर बहुप्रतीक्षित आयोग अहिलेसम्म गठन हुन सकेको छैन। आयोग सम्बन्धी अध्यादेशमा मानवाधिकारका सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीतका व्यवस्था गरिएको भन्दै सर्वोच्च अदालतमा रिट पर्यो। रिटमाथिको सुनवाईमा सोमबार सर्वोच्च अदालतले अध्यादेशका दफा 3, 13, 23, 25 र 29 तत्काल कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश जारी गरेपछि आयोग गठन सम्बन्धी प्रक्रिया तत्कालका लागि रोकिएको छ। अध्यादेशमा के छ? सर्वोच्चद्वारा अन्तरिम आदेश जारी गरिएका दफामा के छ? यो हेर्नुहोस्।
अध्यादेशको नाम छ बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069। अध्यादेशको नाममा नै खोट देख्न सकिन्छ। विस्तृत शान्ति सम्झौताको सम्झौता नम्बर 5 को उप नम्बर 2 को सहायक नम्बर 2 मा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरू भन्ने उल्लेख छ। तर अध्यादेशको नाममा बेपत्ता भएका व्यक्ति उल्लेख छ। यहाँ प्रश्न उठ्छ, व्यक्ति बेपत्ता भएका हुन् या पारिएका? शब्द छनौटमा नियत सहजै देख्न सकिन्छ। भट्टराई नेतृत्वको सरकारले गत भदौमा राष्ट्रपति समक्ष पेश भएको अध्यादेशलाई राष्ट्रपतिले चैत 1 गते लालमोहर लगाए। फागुन मसान्तमा चार राजनीतिक शक्तिका बीचमा भएको 11 बुँदे सहमति अनुसार अध्यादेश पारित भएको थियो। आयोगको गठन सम्बन्धमा रहेको अध्यादेशको दफा 3 को कार्यान्वयनमा सर्वोच्चको अन्तरिम आदेशले रोक लगाएको छ। अध्यादेशको दफा 3 को उपदफा 1 मा सशस्त्र संघर्षका क्रममा बेपत्ता भएका व्यक्तिको छानबिन लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी अन्य घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, पीडक र पीडित बीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको लागि सिफारिस सहितको प्रतिवेदन पेश गर्न तथा त्यस्तो घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानूनी दायरामा ल्याई दण्डहीनताको अन्त्य गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी एक उच्चस्तरीय बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख छ। कम्तीमा एक महिला सहित 5 जना विज्ञ रहने आयोगको अध्यक्षमा पूर्व प्रधान न्यायाधीश रहने व्यवस्था गरिएको छ। अध्यादेशको आयोगमा प्रदान गरिएको अधिकार क्षेत्रप्रति आलोचना हुँदै आएको छ। दफा 13 आयोगको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित छ। दफा 13 को उपदफा 1 को खण्ड क मा आयोगले बेपत्ता भएका व्यक्तिको छानबिन लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाको सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउने उल्लेख छ। खण्ड खमा पीडक र पीडित बीच मेलमिलाप गराउने, खण्ड गमा पीडित वा निजको परिवारलाई उपलब्ध गराउनु पर्ने परिपूरणको सम्बन्धमा सिफारिस गर्ने तथा खण्ड घमा क्षमादानमा नपरेका पीडकलाई कारवाहीका लागि सिफारिस गर्ने उल्लेख छ। दफा 23 क्षमादानसँग सम्बन्धित छ, तर यसको दफा 2 मा बलात्कार लगायत आयोगको छानबिनबाट क्षमादान दिन प्राप्त आधार र कारण नदेखिएका गम्भीर प्रकृतिका अपराधमा संलग्न पीड़कलाई आयोगले क्षमादानको लागि सिफारिस गर्ने छैन भन्ने उल्लेख छ। दफा 4 को उपदफा 4 मा क्षमादानको निमित्त सिफारिस गर्ने वा नगर्ने भन्ने सम्बन्धमा निर्णय गर्नु अघि सो विषयमा पीड़ितसँग सल्लाह गर्न सकिनेछ भनी लेखिएको छ। यसको अर्थ हो आयोगले पीड़ितसँग सरसल्लाह नै नगरिकनै क्षमादानको प्रक्रिया अगाडि बढाउन सक्छ, किनकि ऊ पीड़ितसँग छलफल गर्न बाध्य छैन। दफा 25 र 29 एक हिसाबले युद्ध पीड़ितलाई झुक्क्याउने खालका छन्। दफा 25 कारवाहीको लागि सिफारिस गर्न सक्ने सम्बन्धमा छ। दफा 25 को उपदफा 1 मा क्षमादानको लागि सिफारिसमा नपरेका पीड़कलाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गर्न सक्ने उल्लेख गरिएको छ। तर आयोगले मुद्दा दायरका लागि सिफारिस गरे पनि मुद्दा दायर नहुन सक्छ। दफा 29 यसका लागि तगारो बनेको छ, जसको उपदफा 1 मा मानव अधिकारको गम्भीर उल्लंघनको आरोपमा दोषी देखिएको व्यक्ति उप आयोगको सिफारिसको आधारमा मुद्दा चलाउन मन्त्रालयबाट लेखी आएमा महान्यायाधिवक्ता वा निजले तोकेको सरकारी वकिलले त्यस्तो व्यक्ति उप मुद्दा चल्ने वा नचल्ने सम्बन्धमा निर्णय गर्ने उल्लेख छ। यसको अर्थ हो आयोगले दोषी ठहराए पनि महान्यायाधिवक्ताले नचाहेमा पीड़क उप मुद्दा चल्ने छैन। गम्भीर अपराधमा मुछिएका व्यक्तिलाई समेत यो या त्यो बहानामा उन्मुक्ति दिन खोजिएको भन्दै अध्यादेशको विरोध हुँदै आएको हो। अध्यादेशको पक्षमा रहेकाहरूले द्वन्द्व व्यवस्थापनका लागि कारवाही भन्दा पनि मेलमिलापको नीति अख्तियार गर्नुपर्ने बताउँदै आएका छन्।
विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमा आयोग गठन गर्ने प्रावधान प्रष्ट रूपमा उल्लेख छ, तर आयोग गठन हुन सकेनन्। 6 वर्ष त्यसै त्यसै खेर गयो। कारण हो राजनीतिक दाउपेच। सशस्त्र द्वन्द्वकालमा पीडित भएका दुवै पक्ष पीडकमाथि कारवाही हुनुपर्ने बताउँछन्, तर दुवै पक्षका नेताहरू उन्मुक्ति दिने पक्षमा देखिएका छन्। लहरो तान्दा पहरो थर्कने डर हो भन्ने सहजै बुझ्न सकिन्छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। द्वन्द्वको दीर्घकालीन व्यवस्थापनका लागि पीडितको चित्त माझिन आवश्यक छ। भड्किएको मन लिएरै कसैले पनि शान्तिको महसुस गर्न सक्दैन। खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। द्वन्द्वको वास्तविक पीडा पीडितले मात्रै महसुस गर्न सक्छन्। आज उनीहरू आफ्नो पीडा सडकमा छताछुल्ल पार्न विवश छन्। यो हेर्नुहोस्।
बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेशले प्रमुख तीन दल र मधेसी मोर्चा बीचको सहमतिमा गम्भीर चुनौती थपिएको छ। सर्वोच्चको आदेशले विशेष गरी एकीकृत नेकपा माओवादीलाई धक्का लागेको छ। माओवादीले यही अध्यादेशमा दलीय सहमति गराएर सरकारको नेतृत्व छाडेको थियो। नेपाली कांग्रेस, एमाले लगायतका दलहरू आम माफी दिने गरी तयार पारिएको अध्यादेश स्वीकृत हुन हुँदैन भन्ने पक्षमा थिए। तर माओवादीले सरकार छाड्ने शर्त यही अध्यादेश बनाएपछि उनीहरूले सत्तासँग अध्यादेश साटेका थिए। अध्यादेशमा भएका प्रावधानहरूले द्वन्द्व पीडितहरूलाई न्याय दिन नसक्ने दावी गर्दै दायर रिटको सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश निवेदकहरूकै पक्षमा गरेको छ। 2058 साल माघ 13 गते लमजुङमा माओवादी कार्यकर्ताहरूद्वारा मारिएका शिक्षक मुक्तिनाथ अधिकारीका परिवारले न्याय खोजेको 11 वर्ष भइसकेको छ। अधिकारीका परिवारले हत्यामा संलग्न माओवादी कार्यकर्ताहरू देवेन्द्र पौडेल, ध्रुव अधिकारी र साधुराम घिमिरे विरुद्ध किटानी जाहेरी दिएका छन्। न्याय दिने निकायले तपाईको काम हुँदैछ भन्दै उनीहरूलाई टारेको पनि वर्षौं बितिसक्यो, तर उनीहरूले न्याय पाएनन्। अभियुक्तहरू अहिले पनि खुलेआम छन्, केही त राजनीतिमै सक्रिय पनि छन्। वर्षौंपछि अध्यादेश त स्वीकृत भयो, तर आयुक्तहरूलाई नै असीमित अधिकार दिइनुले न्यायमा शंका रहेको पीडितहरूले दावी गर्दै आएका छन्।
द्वन्द्व पीडितको चाहिँ त्यहाँ मतलबै नगर्ने भने त्यो आयोग कस्तो बन्ला? त्यहाँदेखि लिएर तपाईँको जस्तो अर्को तपाईँको क्षमादानको कुरा हेर्ने हो भने क्षमादान चाहिँ अब पीडितले चाहे पनि नचाहे पनि अब आयोगले मन लाए सोध्ने, मन नलाए नसोध्ने, र अब आयोगलाई मन लाग्यो भने चाहिँ अब जस्तोसुकै तपाईँको अपराध भए पनि उसलाई चाहिँ अब माफी दिन सक्ने अब अधिकार चाहिँ आयोगले दिएको छ, एउटा कुरा त्यो छ।
दलहरूले अपराधीलाई जोगाउने नियत राखेर पीडितलाई न्याय नदिने गरी अध्यादेशको मस्यौदा तयार पारी स्वीकृत गराएको उनीहरूको आरोप छ।
तपाईँको आयोगले गरेको अनुसन्धान त एकदम फितलो हुन्छ, त्यसले त अब एकदम डिपली त अनुसन्धान गर्न सक्दैन। भनेपछि अब आयोग प्रतिवेदनको आधारमा त्यसलाई फेरि डिपली अर्को त तपाईँको अनुसन्धान गर्नुपर्ने अवस्थामा हुन परेमा त्यो प्रतिवेदनको आधारमा चाहिँ मानवताले चाह्यो भने 35 दिनभित्र मुद्दा चलाउने भनेको छ। त्यो भयो भने त के हुन्छ भने तपाईँको अब त्यो कमजोर त्यहाँ प्रमाणहरू के होलान्, अब त्यसको आधारले चाहिँ मुद्दा गरेर चलायो भने त अब त्यसले त पीडकलाई कारवाही गर्न सक्दैन। भनेपछि अब यो घुमाइ फिराइ चाहिँ अब जसरी हुन्छ अब त्यो राम्रो भाषा प्रयोग गर्ने, आयोग चाहिँ उच्चस्तरीय बनाउने भन्ने, स्वतन्त्र बनाउने भन्ने, पारदर्शी बनाउने भन्ने, तर चाहिँ अन्तिममा गएर चाहिँ अब कुनै पनि पीडितलाई कारवाही नगर्ने र पीडितलाई चाहिँ फेरि व्यथा चाहिँ जस्ता जस्तै पीडितै बनाइराख्ने हिसाबले चाहिँ ल्याएको हुनाले यो आयोगले चाहिँ हामीले चाहिँ न्याय दिन सक्दैन भन्ने चाहिँ हामी निष्कर्षमा पुगेका हौँ।
विद्रोही पक्षको मात्रै होइन, राज्य पक्षको ज्यादतीमा परेकाहरूले पनि अध्यादेशको विरोध गरेका छन्। 2058 साल पुस 16 गते लमजुङकै सीमापानी 3 का तेजबहादुर भण्डारीलाई नेपाली सेनाले गिरफ्तार गर्यो। उनी गिरफ्तार परेपछि उनका परिवारजनलाई उनी कहाँ छन् भन्ने यकिन छैन। तत्कालीन प्रमुख जिल्ला अधिकारी शिव नेपाल अहिले पनि कुनै जिल्लामा प्रजिय नै छन्। तत्कालीन डीएसपी पीताम्बर अधिकारी अहिले एसएसपी भइसकेका छन्। जिल्लाका तत्कालीन मेजर सन्तोष सिंह ठकुरी समेत न्यायको कटघरामा आउन सकेका छैनन्। बेपत्ता नागरिकको खोजबिन गर्ने काम अहिलेको अध्यादेशले नै हो, तर यो अध्यादेश पीडकको पक्षमा भएको आरोप लगाउँदै पीडितहरू कानूनी उपचारको बाटोमा गएका छन्।
आयोगको प्रस्तावनालाई गाभेर अध्यादेश मार्फत एउटै बनाइयो, जसलाई चाहिँ एउटा राजनीतिक नियन्त्रणमा आम माफी दिने हिसाबले र पीडितहरूको न्यायको मुद्दा सम्बोधन नगर्ने गरी यसलाई चाहिँ यो धोई पखाली गर्ने धोबी आयोग भनेर हामीले विरोध गर्दै आएको हो। यसले चाहिँ पीडितहरूको मुद्दा सम्बोधन गर्दैन भनेर हामीले प्रश्न उठाएको हो।
पीडितहरूका अनुसार यो अध्यादेश मूलत केही दल, नेपाली सेना र नेपाल प्रहरीलाई नै चाहिएको छ, किनभने पीडकहरूको ठूलो संख्या त्यही समूहमा छ।
हामीलाई विश्वासको वातावरण कसरी छैन भन्दा यही सर्वोच्च अदालतले दोषी ठहर गरिसकेका बालकृष्ण ढुङ्गेल राजनीतिक संरक्षणमा छन्, तपाईँले देखिरहनु भएको छ। त्यसरी नै सेनाको निरञ्जन बस्नेत र राजु बस्नेतलाई पछिल्लो समयमा जसरी यो भैरवनाथ काण्डका दोषी हुन् भनेर हामीले आरोप लगाइरहेका छौँ, उनलाई प्रमोसन गरियो। त्यसले के देखाउँछ भने अपराधीहरू अहिले पनि शक्ति संयन्त्रमा हाबी छन् र उनीहरूलाई राजनीतिक संरक्षण प्राप्त छ। त्यसकारण यो राज्यको अहिलेको यो संयन्त्र र राजनीतिक नेतृत्वको यो सीमित यो राजनीतिक सिन्डिकेटको जुन निर्णय हो त्यसमा हाम्रो विरोध छ।
पीडितहरू अध्यादेशको दफा 13, 23, 25 र 29 मा भएको प्रावधानले पीडकलाई बलियो र पीडितलाई कमजोर पार्ने नियत राखेको दावी गरेका छन्। यी दफाहरूमा आयुक्तहरूलाई असीमित स्वविवेकीय अधिकार दिएको उनीहरूको भनाइ छ। अध्यादेशमा भएको प्रावधानको विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगले समेत गम्भीर आपत्ति प्रकट गरेको छ। आयोगले दोषी ठहराएकाहरू विरुद्ध सरकारले मुद्दा नै दर्ता नगरेको उसको पुरानै गुनासो हो। यसका अतिरिक्त हाल अध्यादेशमा भएका प्रावधानले आयोगको क्षेत्राधिकारमा हस्तक्षेप गरेको, दोषीलाई उम्कने पर्याप्त बाटाहरू दिएको आयोगको भनाइ छ।
संयन्त्रको निर्माण र त्यसको सम्बन्धित प्रक्रियाहरू आवश्यक छ, तर यस्तो होइन कि यो चाहिँ मानवता विरुद्धको अपराध र यो मानवाधिकारका गम्भीर उल्लङ्घनहरूलाई चाहिँ को सम्बन्धमा चाहिँ माफी दिने कुरा या युद्ध अपराधको सम्बन्धमा माफी दिने कुरालाई चाहिँ आयोगले कहिले पनि त्यसलाई समर्थन गर्दैन र त्यस्तोमा चाहिँ आयोग कहिले पनि सम्मिलित हुन सक्दैन।
स्वीकृत भएको अध्यादेशले अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको व्यापक उल्लङ्घन, अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लङ्घन र पीडितहरूको लागि उपचारको तथा परिपूरणका अधिकार सम्बन्धी आधारभूत सिद्धान्त अनुसरण नगरेको दावी गरिएको छ। अघिल्लो सरकारका प्रमुख बाबुराम भट्टराईले आम माफी दिने गरी अध्यादेश जारी नगरिने प्रतिक्रिया दिएका थिए, तर अहिले आम माफी नै दिने गरी अध्यादेश ल्याइएको आरोप पीडितहरूको छ।
सशस्त्र द्वन्द्वको पीडा र बिछोड कुनै मानेमा पनि पूर्ण रूपमा निको हुन सक्दैन। पीडितले मन बुझाउने साहस गर्नै पर्छ। पीडितहरूको धैर्यता आफैमा अनुकरणीय छ। धैर्यतालाई कमजोरी सम्झिएर शान्ति प्रक्रियामा उनीहरूको भूमिका न्यून गर्न खोजिएकोमा दुई मत छैन। यो सच्याइनुपर्छ। पीडितले नमानेसम्म मेलमिलाप हुनै सक्दैन। मेलमिलाप गर्न जबरजस्ती गरिए भने त्यो मानसिक बलात्कार हुनेछ। विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको भावना पनि त्यस्तै छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं अध्यादेश मार्फत थालिएको आयोग गठन र सर्वोच्चको अन्तरिम आदेशका बारेमा। अध्यादेशमा पीडकलाई उन्मुक्ति दिन खोजिएको छ कि छैन भन्नेमा बहस केन्द्रित छ। पक्ष र विपक्षका तर्क तीव्र बनेको छ। अन्तिम फैसला त सर्वोच्च अदालतले गर्नेछ। आयोग गठनका बारेमा विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानमा के प्रावधान छ त चर्चा गर्नेछौं, यो हेर्नुहोस्।
बेपत्ता पारिएका नागरिकको खोजबिन गर्ने तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्ने सहमति भएको 6 वर्ष बितिसकेको छ। 2063 साल मंसिर 5 गते नेपाल सरकार र तत्कालीन विद्रोही माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौता र 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानमा यी कुरा लिपिबद्ध छन्, तर कार्यान्वयन अझै भइसकेको छैन। विस्तृत शान्ति सम्झौताको 5 नम्बर बुँदाको उपबुँदा 2 मा स्थिति सामान्यकरणका उपायहरू उल्लेख गरिएको छ। यही उपबुँदाको सहायक नम्बर 2 मा आफ्ना कब्जामा रहेका मानिसहरूको बारेमा जानकारी सार्वजनिक गरी 15 दिनभित्र सबैलाई मुक्त गर्न दुवै पक्ष मन्जुर गर्दछन् भन्ने उल्लेख छ। सहायक नम्बर 3 मा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको तथा युद्धको समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी परिवारजनलाई समेत जानकारी उपलब्ध गराउन मन्जुर गर्दछन् भनी लेखिएको छ। 60 दिनभित्र गर्ने भनिएको काम अहिलेसम्म भएको छैन। अन्तरिम संविधानको धारा 33 को थमा सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारलाई राहत उपलब्ध गराउने उल्लेख छ। विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म थियो बेपत्ता पारिएका नागरिकको खोजबिन गर्न र सत्य निरूपण तथा मेलमिलापका लागि छुट्टा छुट्टै आयोगहरूको गठन। दलहरूले 2069 वैशाखमा दुवै आयोगलाई एउटैमा रूपान्तरण गर्ने निर्णय गरे। यसो गरिनु भनेको विषयवस्तुलाई छ्यासमिस पार्ने र टिपन टापन शैलीमा किनारा लगाउने शैली भनी मानवाधिकार कर्मीले विरोध जनाएका थिए। विस्तृत शान्ति सम्झौताको 5 नम्बर बुँदाको उपबुँदा 2 को सहायक बुँदा 5 मा दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्न सहमत छन् भनी लेखिएको छ। त्यसैगरी सहायक नम्बर 7 मा दुवै पक्ष विभिन्न व्यक्तिहरूलाई राजनीतिक कारणले लगाइएको आरोप, दाबी, उजुरी र विचाराधीन रहेका मुद्दा मामिला फिर्ता लिन र थुनामा राखिएका बन्दीहरूको स्थिति तत्कालै सार्वजनिक गरी तुरन्त रिहा गरिने ग्यारेन्टी गर्दछन् भन्ने उल्लेख छ। अन्तरिम संविधानको धारा 33 को धमा विस्तृत शान्ति सम्झौताको उपबुँदा 2 को सहायक बुँदा 5 मा लेखिएको कुरा नै उल्लेख गरिएको छ। विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानका यी व्यवस्था मेलमिलापमा केन्द्रित रहेको र कारबाहीको परिकल्पना नगरिएको भन्ने क्षमादानको पक्षमा रहेकाहरूको मत छ। नेपाल मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधानलाई नाग्न नसक्ने मानवाधिकार कर्मीको भनाइ छ। पीडितहरू पीडकलाई कारबाही नभएसम्म आफूहरूले न्यायको अनुभूति गर्न नसक्ने बताउँछन्। नेपालले उन्मुक्ति दिए पनि विश्वले उन्मुक्ति दिन नसक्ने नजिरका रूपमा कर्णेल कुमार लामा बेलायतमा पक्राउ परेको घटनालाई लिने गरिन्छ।
विवादै विवाद र राजनीतिक दाउपेचका कारण शान्ति प्रक्रियाका अभिन्न अङ्गका रूपमा रहेका आयोग गठनमा ढिलाइ हुँदै आएको छ। अहिले विवाद सर्वोच्चमा पुगेको छ। पीडितले न्यायको अनुभूति पनि गर्ने र शान्ति प्रक्रिया सहज हिसाबले निष्कर्षमा पुग्ने अचुक शैली अपनाउनु आजको दायित्व बनेको छ। युद्ध पीडितका भड्किएका मनहरूले जबसम्म शान्तिको महसुस गर्न सक्दैनन् तबसम्म दीर्घकालीन शान्तिको कल्पना गर्न सकिँदैन।
पीडितले न्याय पाउनु शान्ति स्थापना हो। करबलले मिल भनेर आत्मा मिल्न सक्दैन। मेलमिलाप भावनात्मक कुरा हो। अध्यादेश मार्फत गठन गर्न लागि आयोगमा यो पक्षलाई कमजोर बनाउन खोजिएकोमा दुई मत नहोला, तर यो चलाखीपूर्ण तरिकाले नियतवश गरिएको छ। यो पीडितका लागि थप पीडा बनेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।